देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास। यो फोटो हेरिसक्यो ल, के भन्छ?
किन पठाउनु त मलाई चाहिँ यो खाएर?
Hey guys, welcome back to my new video. अनि आजको भिडियोमा चाहिँ यस्तो बबाल कुरा देखाउनेवाला छु, जसमा चाहिँ म यो भिडियोमा चाहिँ गर्नेवाला छु मेरै आफ्नै गर्लफ्रेन्डलाई चाहिँ कल प्र्याङ्क, होइन? तपाईँहरूले सही सुन्नुभयो। अनि आजको भिडियोमा चाहिँ म गर्नेवाला छु आफ्नै गर्लफ्रेन्डलाई कल प्र्याङ्क। र तपाईँहरूलाई भिडियो स्टार्ट हुनुभन्दा पहिले नै म यो कुरा चाहिँ जानकारी दिन चाहेँ कि आजको यो प्र्याङ्क सकिसकेपछि नै या त मेरो गर्लफ्रेन्डले मलाई सिधै ब्लक गर्नेवाला छ, या त गाली त स्योर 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 100% चाहिँ दिनेवाला छ। म तपाईँहरूलाई केही कुराहरू देखाउनेवाला छु, जसमा चाहिँ आजको यो भिडियो चाहिँ चल्नेवाला छ। तपाईँले फोटो देख्न सक्नुहुन्छ होइन, यो फोटोलाई चाहिँ मजाले चाहिँ हेर्नु होइन। सो आजको मेन रिजन चाहिँ प्र्याङ्कको यही फोटो चाहिँ हुनेवाला चाहिँ छ। सो तपाईँहरूलाई म एउटा कुरा भनिदिइहाल्छु, हिजोदेखि चाहिँ मैले चाहिँ मेरो गर्लफ्रेन्डलाई प्र्याङ्क गर्छु भनेर चाहिँ भनेको छैन, बट मैले चाहिँ उसलाई चाहिँ तिम्रो लागि चाहिँ भोलि चाहिँ केही सरप्राइज छ, जुन चाहिँ म तिमीलाई चाहिँ आज चाहिँ भन्दिनँ, भोलि नै सिधै देखाउनेवाला छु, या त हामी कलमा कुरा गर्नेवाला छौँ सरप्राइजको बारेमा चाहिँ भनेर चाहिँ उसलाई चाहिँ हिजोदेखि मैले चाहिँ नभनी लुकाएर चाहिँ राखिराखेको छु। र अब एकछिनपछि चाहिँ म उसलाई कल गर्नेवाला छु। सो हामी चाहिँ धेरै जसो चाहिँ भिडियो कलमै कुरा गर्छौँ होइन। सो अब गर्लफ्रेन्डको फेस चाहिँ म तपाईँहरूलाई अहिले चाहिँ देखाउँदिनँ होइन, बट उसको भोइस चाहिँ तपाईँहरूले मजाले सुन्न सक्नुहुनेछ। गर्लफ्रेन्डको चाहिँ कस्तो रियाक्सन आउँछ सो त्यसको चाहिँ वेट गर्नु है त एकछिन। अनि त्यसपछि चाहिँ म तपाईँहरूलाई कसरी चाहिँ प्र्याङ्क गर्नेवाला छु त्यो चाहिँ हल्का भनिदिइहाल्छु पहिले नै होइन, ताकि तपाईँहरूलाई अझै मजाले चाहिँ बुझ्नुहोस् प्र्याङ्क कुन टपिकमा हुनेवाला छ र कसरी हुनेवाला छ भनेर चाहिँ। मैले चाहिँ चुरोट चाहिँ खाँदिनँ होइन। सो यो कुरा चाहिँ उसलाई पनि राम्रोसँग थाहा छ। अनि यो फोटो जुन तपाईँहरूले फोनमा देख्नुभयो नि, यो चाहिँ मैले नुहाइसकेपछि खिचेको फोटो थियो र च्याट जिपिटीबाट चाहिँ मैले चाहिँ चुरोट खाएको फोटो चाहिँ रेडी गरेको छु, जसको लागि चाहिँ हामी आज यो प्र्याङ्कमा रियाक्सन लिनेवाला छौँ मेरो गर्लफ्रेन्डको। सो म चाहिँ उसलाई भिडियो कल गर्नेवाला छु अनि उसलाई चाहिँ हल्का नर्मल कुराहरू गर्नेवाला छु, किनभने चाहिँ उसलाई चाहिँ थाहा हुनु भएन नि त कि उसलाई मैले प्र्याङ्क गरिरहेको छु भनेर। अनि त्यसपछि हल्का नर्मल कुरा गरेर चाहिँ म उसलाई चाहिँ वाट्सएपमा फोटो पठाएर चाहिँ अनि हेर्न लगाउनेवाला छु। सो म चाहिँ उसलाई I think ऊ पक्कै पनि या त ब्लक नै गर्नेवाला छ, या त ब्लक गरेर भने रिसाउनेवाला चाहिँ पक्कै छ, र म उसलाई फकाउनेवाला पनि छु। र लास्टमा चाहिँ उसलाई बनाउने मेरो प्र्याङ्क भिडियो थियो, जसको लागि चाहिँ यो फोटो चाहिँ च्याट जिपिटीबाट चाहिँ मैले रेडी गरेको थिएँ भनेर चाहिँ भन्नेवाला पनि छु। सो let's see guys के हुन्छ अघि भिडियोमा, let's go. So साथीहरू, म चाहिँ उसलाई गर्नेवाला छु कल होइन। अब चाहिँ सो मनमा चाहिँ हल्का ढकढक ढकढक भइरहेको छ, because मैले चाहिँ आजदेखि चाहिँ पहिले चाहिँ उसलाई चाहिँ अहिलेसम्म चाहिँ कहिले पनि प्र्याङ्क चाहिँ गरिराखेको छैन होइन। सो ऊ चाहिँ यति बेला सायद फ्री नै छ होला होइन, अघि हाम्रो एकछिन पहिले नै कुरा भएको थियो, अहिले चाहिँ फ्री छ होला। म उसलाई कल गर्छु है त। कल गरेर चाहिँ म चाहिँ स्पिकरमा डाल्छु है त। के गर्दै हुनुहुन्छ?
किन? के नै?
सक्यो काम?
अँ, यतिकै सुतिरहेको, घाँस काट्नु पर्ने।
ए
एकछिनमा अब
खाना चाहिँ खानुभयो त नि?
घाम छ अहिले। अँ।
खाएको?
खाएको हौ।
अनि के सुन्नु न,
के? किन हाँसेको?
कस्तो हाँस्नु मन लाग्यो नि त अनि त्यही भएर नि।
काम नपाएर।
अनि मैले तपाईँलाई हिजो उ भनेको थिएन,
के भन्नु?
केही सरप्राइज छ भनेको थिएन तपाईँको लागि?
नहान्नु, म त हाँस उठेर आयो।
भनेको थिएँ कि नै?
अँ भन्नुभएको थियो।
ए अनि कस्तो गीत गाउनु मन लाग्यो त्यही भएर भनेको कि, त्यही भएर त फ्री भएपछि भनेको।
गाउनु।
गीत गाउने होला कि? ए अनि ऊ के भन्छ अरे?
गाउनु गाउनु त लु गाउनु, तपाईँको भोइस सुनौँ त।
ए क्यामेरा अफ गरेर गाउँछु ल, कस्तो लाज लाग्यो। मैले तपाईँहरूलाई उ गरेको थिएन, उनको स्वेटर मुभी चाहिँ हेर्नु भनेको थिएँ नि, कस्तो चुप नै मार्छ फेरि। कस्तो लागेको थियो त्यो मुभी? मुभी हेरिसक्यो तपाईँले पुरै होइन?
बिर्स्यो, थाहा छैन मलाई। हेरेको कि हेर्नु त, तर अब अस्ति नै हेरेँ नि त।
ए ए त्यही मुभीको चाहिँ सङ चाहिँ गाउनु मन लाग्यो त्यही भएर।
भूत चढ्यो।
अँ कहिले काहीँ अब कस्तो, अनि हिजो भिडियो देखेको थिएँ नि त हौ, कस्तो फिल आइरहेको के थियो अनि त्यही भएर।
ल।
देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो बतास चल्यो, देउरालीमा बतास। एकछिनमा चाहिँ म रिस उठाउँछु है उसलाई चाहिँ। अझै गाउनु?
अँ गाउनु न।
देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो बतास चल्यो, देउरालीमा बतास चल्यो, जिस्किँदै पस्किँदै। सङ नै भुलेँ म, सङ नै भुलेँ म त, गीत नै भुलेँ है। तपाईँ हाँसेको देखेर गीत नै भुलेँ है म त। अनि के सुन्नु न,
अरे हाँसेको छैन कि।
त्यही त सङ नै भुलिसकेँ म त। अनि सुन्नु न, तपाईँलाई सरप्राइज छ भनेको थिएन त मैले?
अँ।
अब चाहिँ सुरु हुन छ मेन ल। अनि के भन्छ, सरप्राइज चाहिँ सङ चाहिँ थिएन है, सङ चाहिँ तपाईँलाई खुसी बनाउनु गएको होइन।
अँ।
अब चाहिँ म तपाईँलाई केही पठाउनेवाला छु है त, सरप्राइज चाहिँ। अब चाहिँ रिसाउँछ है त। गेस गर्नुहुन्छ के को फोटो होला?
अब के को फोटो भन्नु?
ल म तपाईँलाई पठाइदिन्छु है त। हालिदिएको छु फोटो, हालिदिएको छु। सेन्ड हुँदैछ, सेन्ड
उयो त होला नि अस्ति
सेन्ड भयो, सेन्ड भयो, भयो भयो भयो। हेर्नु नि त, मैले हालिदिइसकेँ। हेरिसक्यो फोटो, हेरिसक्यो ल, के भन्छ? हेर्नुभयो?
अँ हेरेँ।
कस्तो लाग्यो?
कस्तो नि लागेन।
कस्तो लागेन?
अँ लागेन।
हेर्नुभयो फोटो?
अँ हेरेँ।
रिसाएको फेस देखाउनु न।
तपाईँले त हातमा बोकेर गरेको कि साँच्चीकै तानेर गरेको?
साँच्चीकै खाएको हिजो नुहाउने बेला कस्तो जाडो रहेछ, चिसो रहेछ क्या पानी।
अँ।
अनि त्यसपछि अनि कस्तो सिगरेट खानु मन लाग्यो, अनि त्यही भएरै। फोटो राम्रो छ कि नै भनेको त?
किन पठाउनु त मलाई चाहिँ यो खाएर?
अनि त्यही त, अनि तपाईँलाई सरप्राइज।
अँ यस्तो नि त सरप्राइज।
ए अनि तपाईँलाई अनि कस्तो झन् राम्रो, कस्तो दामी आएको छ फोटो, हेर्नु न। अनि फेस पनि देखाएको छैन है, रिसाएको छ, तर केही भनिरहेको छैन, रिसाएको छ। रिसाउनु भएको?
छैन भन्दै त कसले सोधेको हौ?
फेस देखाउनु न त अनि।
कहाँ देखाउँछु देखाउँदिनँ।
नुहाएर चाहिँ बाहिर निस्किरहेको थिएँ, अनि त्यसपछि साथीहरूले चाहिँ अनि चुरोट लिएको रहेछ, मतलब कि त्यो रुममा बस्ने केटाहरूले चाहिँ, सुनेको।
अँ, सुनेको।
अनि त्यसपछि अनि तिनीहरूले चाहिँ खान लागेको रहेछ क्या चुरोट, अनि कस्तो मन लाग्यो क्या, त्यही भएर हिजो मात्र, अबदेखि खाँदिनँ।
त्यसै गर्नु नि भन्नु।
कस्तो जेसु गर्नु र फेरि भन्दैछु त झन् खाँदिनँ अबदेखि भनेर।
अँ, तपाईँ भनेर चाहिँ के सुन्नुहुन्छ र? नाटक नगर्नु धेरै।
नरिसाउनु ल,
के भएको थियो अरे?
नुहाएको अनि जाडो भएको थियो त्यही भएर हो कि।
कुरा नि अलिक पत्यारो भयो।
हो हौ,
अँ।
अबदेखि खाँदिनँ ल।
त्यसो गर्नु भनिरहेको नाटक नगर्नु।
अनि नरिसाउनु ल अब, सुन्नुभयो? यो चाहिँ रिसाएर बोल्न नै छोड्यो होइन।
अँ।
सो यसलाई चाहिँ म अब भन्छु कि मैले प्र्याङ्कको लागि चाहिँ भिडियो चाहिँ सुट गरिरहेको छु। सो यसलाई चाहिँ भन्छु है त, अब के भन्छ है त। कनिका सुन्नु न,
राख्नु भयो।
सुन्नु न,
सुन्दिनँ।
नराख्नु न एकछिन ल, नराख्नु फोन एकछिन ल। सुन्नु न मैले भनेको सुन्नुभयो?
अँ, छैन।
मैले चाहिँ यहाँ चाहिँ प्र्याङ्क भिडियो चाहिँ सुट गरिरहेको कि, त्यही भएर हो। सुनेको? अनि खुब रिसाउनु भयो त। अनि त्यो फोटो छ नि जुन,
अँ।
त्यो चाहिँ च्याट जिपिटीबाट बनाएको ल,
केबाट आएर?
च्याट जिपिटीबाट। सुनेको?
अँ।
बल्ल चाहिँ हाँस्दैछ है, कम्ताको छ। अनि अब फेस देखाउनु त।
त्यो अस्ति त उयो बनाएको र त्यही भएर भनेको।
अँ, त्यही भएर बनाएको त। अस्ति तपाईँलाई फोटो पठाएको थिएन बनाएर,
अँ।
त्यही च्याट जिपिटीबाट नि यो फोटो चाहिँ बनाएको हौ। सुन्नुभयो?
अनि त्योबाट बनाए जस्तो छैन त।
रियल छ होइन हौ, च्याट जिपिटीबाट बनाएको
नाटक।
होइन हौ, विश्वास नै गरिरहेको छैन होइन हौ, च्याट जिपिटीबाट बनाएको हो के,
अँ, तपाईँको विश्वास लाग्दैन मलाई अहिले।
विश्वास नै लाग्दैन अरे मेरो। सो गाइस, तपाईँलाई आजको प्र्याङ्क भिडियो चाहिँ कस्तो लाग्यो होइन? सो तपाईँलाई म एउटा कुरा पनि भनिदिइहाल्छु कि मेरो गर्लफ्रेन्ड चाहिँ त्यस्तो धेरै चाहिँ रिसाउने खालको चाहिँ छैन होइन। सो नजिक हुँदा चाहिँ सायद मेरो आज राम धुलाई हुनेवाला चाहिँ थियो। सो कलमा भएर चाहिँ रिसाउनु चाहिँ रिसाएको थियो होइन, त्यो बेसी नबोली नबोली चाहिँ ऊ चाहिँ बसिरहेको थियो नि त, त्यो चाहिँ रिसाएर ऊ रिसायो भने चाहिँ यस्तै गर्छ, मतलब कि एउटा कुरा चाहिँ भनेको चाहिँ सुन्दैन क्या, मतलब कि सोधिराखेपछि बल्ल रिप्लाई चाहिँ दिन्छ, त्यस्तो खालको चाहिँ छ होइन। सो नजिक भएको भए चाहिँ आज मेरो राम धुलाई हुनेवाला नै थियो। सो भिडियो चाहिँ तपाईँलाई के कस्तो लाग्यो अनि नेक्स्ट प्र्याङ्क भिडियो चाहिँ कुन टपिकमा हुनेवाला छ र तपाईँहरूलाई कुन टपिकमा हेर्नु मन लागेको छ, सो तपाईँलाई कमेन्ट गर्नु चाहिँ नभुल्नु होला होइन। सो आजको लागि चाहिँ यति नै,